चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाफ के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन।
र म ठ्याक्कै गाडीको छेउमा बसेको थिएँ र उहाँ भित्रबाट जब निस्किनुभयो, निस्किने क्रममा यसरी ढोका चाहिँ धकेलेर निस्केपछि म ढोकाभन्दा अलिकति उतापट्टि रहेँ। उहाँले मलाई खास देख्नु भएन, नदेखिसकेपछि भएको कुरा हो त्यो। र एक्कासी उहाँकोमा के आयो भन्ने उहाँलाई चाहिँ पर्यो होला भन्ने लाग्यो मलाई। र त्यो चाहिँ अब क्यामेराबाट खिच्दाखेरि त्यस्तो देखेको, खास त्यस्तो केही पनि होइन।
चुनाव आयो, फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब के को मितिमा त्यही दिनमा चुनाव आउँछ।
हिजो रवि लामिछानेलाई चितवनवासीहरूले, सहकारी पीडितहरूले रवि लामिछानेलाई भोट किन हाल्ने भन्ने जवाफमा चाहिँ रवि लामिछानेले चाहिँ अब तपाईँहरूको न्यायको लागि भोट हाल्नुपर्छ, रवि लामिछाने यस्तो व्यक्ति हो जुन रवि लामिछाने मात्रै जवाफदेही हुन सक्छ भनेर चाहिँ रवि लामिछानेले भन्नुभएको छ। रवि लामिछानेले सहकारी ठगको मुद्दा खेपिरहनु भएको धेरै समय भएकाले चाहिँ धेरै व्यक्तिहरूको जिज्ञासा पनि रहेको छ कि फेरि पनि यो यसले आफ्नो मुद्दा चाहिँ दबाउन खोज्नेछ आफू सरकारमा भएको बेला भनेर सोचिरहनु भएको होला र यो क्वेसन गर्नु जायज पनि रहेको छ र अपेक्षा गरौँ रासोपाको सरकार बनिसके पश्चात चाहिँ जीवी राईहरूलाई झिकाएर चाहिँ यो सहकारी पीडितहरूको प्रब्लम चाहिँ सल्भ हुनेछ भन्ने अपेक्षाका साथ रवि लामिछानेको भनेको कुरा सुन्न सक्नुहुन्छ।
चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाफ के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन। जवाफ त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
नाम भयो रवि लामिछाने भनेर कतिपयले भन्दै थिए, आज पब्लिक हुनुभएको छ यहाँ, हेल्थ अहिले पनि तपाईँको ठिक देखिएन, के भन्नुहुन्छ?
होइन, ठिक हुँदैछ, अब यो यस्तै हो, चलिरहन्छ, अलिकति घाइ अलिकति अब यो ड्रेसिङ गरेपछि ठिक हुन्छ, आराम गर्दै कुरा गर्दै गरिरहन्छु, चलिरहन्छ, यस्तै छ।
गुमनाम होइन?
गुमनाम त म हुँदिनँ, मलाई गुमनाम हुन तपाईँहरूले दिनुहुन्छ र? दिनुहुन्न नि होइन? हस् हस्, धन्यवाद।
म आजबाट आफ्ना दुःख, आफ्ना पीडा, आफूले यो पाएँ यो पाएँ, यो चिजबाट पनि म छैन, ठिकै छ। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको केही हिसाब छैन, सबले दुःख पाएका छन्। यो चुनावी सभा होइन, यो टोलमा यहाँ तपाईँहरूले मलाई स्वागत गर्नुभएको छ। टोलको नाम शान्ति राख्नु भएको छ। अब केही समय अलिकति शान्ति चाहिँ बिग्रिन्छ कि जस्तो छ, कसरी भने अलिकति भिडभाड भएर, अन्य हिसाबले होइन, तर यो शान्ति चाहिँ सिङ्गो देशभरि फैलन्छ। त्यस कारणले यो शान्ति टोल केही दिन अलिकति हल्लाखल्ला भए पनि यो शान्ति देशभर फैलाउनको निमित्त, यसको बिउ रोप्नको निमित्त म तपाईँहरूको पाहुना बनेर यो टोलमा आइपुगेको छु। म 11 नम्बर वडाको लागि नयाँ बासिन्दा त होइन, म अघिल्लो चुनावमा पनि यही नै थिएँ, वडाकै हिसाबले पनि। र म यहाँहरूलाई यति बताउन चाहन्छु कि जुन अभियानका साथ हामी हिँडेका छौँ, जुन अभियानलाई चितवनले आत्मसात गरेको छ, त्यतिखेर नै तपाईँले देखाउनु भएको मायाको बलमा, तपाईँले देखाउनु भएको त्यो आशीर्वादको बलमा देशैभरि हामीले भनेका थियौँ कि चितवनमा यस्तो एउटा निलो क्रान्तिको बिउ रोपिएको छ जसले मतपत्रबाट परिवर्तन गर्छ, नेपाली जनताको भाग्य र भविष्य लेख्छ, शान्त विद्रोह गर्छ। त्यो चितवनले रोपेको बिउ हो भनेर मैले भन्न पाएको थिएँ। त्यो अवसर तपाईँहरूले दिनुभएको हो। र म आज फेरि पनि हामीले त्यतिखेर रोपेको त्यो बिरुवा जसलाई निमोठ्न खोजियो, उखेल्न खोजियो, काट्न खोजियो, भाँच्न खोजियो, तर तपाईँहरूले मलजल गरिरहनु भयो, उखाल्न दिनुभएन। मैले धेरै दुःख पाए पनि तपाईँहरूले त्यसलाई मलजल गरिरहनु भयो, मर्न दिनु भएन त्यो बिरुवालाई। म बस तपाईँहरूलाई धन्यवाद भन्न आएको छु। धेरै आभारी छु, धेरै ऋणी छु म।
प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ यो चुनावी माहौल चाहिँ एकदमै राम्ररी बितोस् हामीले चाहन्छौँ र चुनाव ढुक्क हुनुहोस्, एकै चरणमा हुनेछ जहाँसम्म मलाई लाग्छ भनेर चाहिँ प्रधानमन्त्री कार्कीले भन्नुभएको छ भने अब चुनाव भइसके पश्चात कसलाई कसलाई के के बन्न मन लागेको छ बन्ने सुनौलो अवसर पनि हुन्छ भनेर चाहिँ सुशीला कार्कीले भन्नुभएको छ। र उहाँले चाहिँ चुनावी खर्चको विवरणबारे पनि केही कुरा बताउनु भएको छ। एकपल्ट प्रधानमन्त्री सुशीला कार्कीको कुरा सुन्न सक्नुहुन्छ।
चुनावमा शान्ति होस् भन्न मात्रै आएको, एकदम शान्तिसँग चुनाव होस्। यो एउटा खुड्किलो, त्यो पार भयो भने मुलुक अलिकति जान्छ।
अनि रहर पुर्याउनेहरूले हामीले पालो पाएनौँ भन्नेले पनि पाउला नि त्यसो भएपछि। अनि मुख टालिएला। चुनाव आयो, फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ।
बालेन्द्र शाह भावी प्रधानमन्त्रीका रूपमा रासोपाबाट उठेका छन्, तर उहाँले चाहिँ अहिलेको अवस्थामा उम्मेदवारलाई गरे घृणा भनेर चाहिँ सामाजिक सञ्जालहरूमा फैलिरहेको छ। तर हुन पनि इटहरीमा बालेन्द्र शाह एउटा कारबाट निस्किन्छन्, उहाँलाई चाहिँ स्वागत गरेर चाहिँ रासोपाकै उम्मेदवारले चाहिँ माला हालिदिँदा बालेनले चाहिँ हातले यसरी धकेलेर चाहिँ फटाफटी अगाडि चाहिँ लागेका छन् बालेन्द्र शाह। र त्यस पश्चात चाहिँ उहाँ मिडियाका व्यक्तिहरूले चाहिँ यो कुरा प्रस्ट्याउन चाहिँ उहाँलाई सोद्धा चाहिँ खास कुरा के रहेछ त, बालेनले अपहेलना नै गरेका हुन् त भन्ने कुरामा उहाँको उत्तर के आएको छ त, एकपल्ट ती उम्मेदवारको कुरा सुन्न सक्नुहुन्छ।
पक्कै पनि निकै सान्दर्भिक कुरा गर्नुभएछ। हिजोको कुरा के हो भने हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहज्यू चाहिँ इटहरीमा आउनुभयो। आउने विषयमा चाहिँ दुहुबीबाट अगाडि लागेपछि म आउँदैछु भनेर फोन पनि गर्नुभयो र हामी खाना खाने क्रममा चाहिँ एक ठाउँ पुग्यौँ। पुग्ने सन्दर्भमा चाहिँ अब आइसकिसकेपछि फेरि हाम्रो नेपालीहरूको संस्कार के छ भने एउटा खादामालाले सम्मान गरौँ भन्ने चाहिँ छँदैछ।
हजुर,
र म ठ्याक्कै गाडीको छेउमा बसेको थिएँ र उहाँ भित्रबाट जब निस्किनुभयो, निस्किने क्रममा यसरी ढोका चाहिँ धकेलेर निस्केपछि म ढोकाभन्दा अलिकति उतापट्टि रहेँ। उहाँले मलाई खास देख्नु भएन, नदेखिसकेपछि भएको कुरा हो त्यो। र एक्कासी उहाँकोमा के आयो भन्ने उहाँलाई चाहिँ पर्यो होला भन्ने लाग्यो मलाई। र त्यो चाहिँ अब क्यामेराबाट खिच्दाखेरि त्यस्तो देखेको, खास त्यस्तो केही पनि होइन।
जस्तो सञ्जालमा चाहिँ आफ्नै उम्मेदवारलाई नचिनेको अथवा भनौँ अपमान गरेको, त्यो मालालाई जबरजस्ती उहाँले फ्यालेको, त्यो खालको टीका टिप्पणी छ। तपाईँमाथि अपमान भएको हो?
मैले चाहिँ महसुस गरिनँ, किनभने उहाँले म आउँदैछु भनेर भनिराख्दा आफैले फोन गरेर दुहबी क्रस गरिसकिसकेपछि उहाँले म आफै आइपुगेँ, कहाँनिर हो लोकेसन मलाई पठाउनुहोस् भनेर भनिराख्दाखेरि चाहिँ अब खाना नै मैले खाने गरेको उहाँलाई निमन्त्रणा गरेको भएको कारणले अब मलाई नचिनेको अपमान गरेको भए त म कहाँ आउनु नै हुन्थेन। पछाडि सँगै बसेर खाना खायौँ, फेरि मसँग भएको त्यो माला भित्र गएर चाहिँ मैले लगाइदिएँ। मेरो इटहरी हो, मेरो घर हो सुनसरी, त्यस हुनाले सुनसरीमा हजुरलाई स्वागत छ भन्ने किन पनि भने उहाँ त अब भावी प्रधानमन्त्री हो नि त, होइन, भावी प्रधानमन्त्रीको उम्मेदवार हो नि त। त्यसो हुँदाखेरि उहाँलाई सम्मान गर्नुपर्छ, किनभने सुनसरीले मैले सम्मान गर्ने भनेको सिङ्गो कोशी प्रदेशले, सिङ्गो सुनसरीले सम्मान गर्ने हो। त्यस कारणले मैले सम्मान चाहिँ जनताको तर्फबाट गरेको हो। यद्यपि उहाँले चाहिँ नदेखेको कारणले गर्दाखेरि चाहिँ त्यो घटना घट्न गयो,
बाहिर आए जस्तो त्यस्तो केही होइन, त्यस पछाडिको माहौल एकदम राम्रो थियो।
केही पनि होइन। हामी सँगै बसेर योजना बनायौँ र मैले नै तपाईँको प्रस्ताव गरेको हो। अस्ति उहाँले नै बोलाएर, सचिवालयबाट बोलाएर हामी दमकमा बस्यौँ। दमकमा बसेर मैले खुवालुङको विषयमा, पाथिभराको विषयमा उहाँले चाहिँ कहाँ कहाँ म जाँदाखेरि चाहिँ ठिक हुन्छ, अलिकति तपाईँले चाहिँ महामन्त्रीको हैसियतले योजना बनाइदिनु पर्यो भनेर सभापति र महामन्त्री हाम्रो सरिन तामाङज्यू, गोमा सरिन तामाङज्यू हुनुहुन्छ, सुनसरी क्षेत्र नम्बर 1बाट उठ्दै हुनुहुन्छ, उहाँ हाम्रो कार्यवाहक सभापति पनि हो। उहाँ हामी सँगै बसेर प्रवक्ताज्यू प्रकाश अधिकारी हुनुहुन्छ, उहाँ बसेर चन्द्र राईज्यू हुनुहुन्छ, हामी सबैजना बसेर एउटा छलफल गरेर त्यस पछाडि बनाएको यो जुन अहिले उहाँ हिँडिराख्नु भएको छ त्यो रुट अन्तर्गत नै हामीले सल्लाह गरेर बनाएको रुट अन्तर्गत नै उहाँ हिँडिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। त्यस हुनाले हाम्रो निरन्तर सल्लाह भइरहेको छ। त्यहाँ जे देखियो त्यो चाहिँ अब एउटा एक्सिडेन्ट भयो भनौँ न, होइन, बाहिर मलाई त केही पनि छैन।
तपाईँले मनमा काहीँ कतै केही थियो?
पछाडि सँगै बसेर खाना खायौँ, मैले माला लगाइदिएँ, स्वागत छ भने हाँस्यौँ, अँगालो मार्यौँ। तर बाहिर चाहिँ अब त्यो सबै कुरा त देखिने कुरा भएन, भित्रको कुरा, किन अब क्यामेरामा कैद गऱ्यौँ हामीले। तर बाहिर देखेको त्यो सानो क्लिप चाहिँ अब कतिपय राजनीति पनि भइरहेको छ, त्यस कारणले यसरी नै बुझिदिन अनुरोध गर्छु।